शरीरको यो भाग, यो त्यो स्थान हो जहाँबाट भ्रूणमा जीवन प्रवेश गर्दछ। यो स्थानलाई ब्रह्मरन्ध्र भनिन्छ। यदि भौतिक भन्दा परका आयामहरू तपाईको जीवनमा निरन्तर सक्रिय प्रक्रिया बने भने तपाईहरूमध्ये केहीले शाम्भवी अभ्यास गर्दा यो महसुस गर्नुभएको हुन सक्छ। तपाईको शिरमा एन्टेना भए जस्तै हुन्छ, जसले गर्दा तपाईमा जीवनबारे केही निश्चित कुरा बोध हुन्छ। यदि तपाईको घरमा भर्खरै जन्मिएको शिशु छ भने यो देख्न सक्नुहुन्छ, तालुको भाग राम्रोसँग बनेको हुँदैन। ख्याल गर्नुभएको छ? त्यसैले शिशुलाई एकदमै कोमलतापूर्वक सम्हाल्नुपर्छ। त्यो भागमा छाला मात्रै हुन्छ, हाड बनेको हुँदैन। त यो भागलाई योगको भाषामा ब्रह्मरन्ध्र भनिन्छ।
ब्रह्मरन्ध्र।
रन्ध्र भनेको मार्ग हो, सानो प्वाल वा सुरुङ वा बाटो, यसलाई ब्रह्मरन्ध्र भनिन्छ।
So this is the space in the body through which life descends into the fetus.
शरीरको यो भागबाट भ्रूणमा जीवन प्रवेश गर्दछ। जीवन भ्रूणमा प्रवेश गरेपछि पनि जीवनले आफ्नो विकल्प खुला राख्दछ। यो शरीरले त्यो जीवनलाई थाम्न सक्छ वा सक्दैन भनेर त्यो विकल्प खुला राखिएको हुन्छ। जीवन प्रक्रियामा त्यस हदसम्म चेतना रहेको हुन्छ। त्यसैले जीवनले त्यो द्वारलाई अन्तिम क्षणसम्म पनि खुला राख्दछ। खुला राख्नुको कारण के हो भने केही गरी जीवनले यो शरीरमा रहन नसक्ने भनेर जान्यो भने यो शरीरबाट निस्किनेछ। यो शरीरको अन्य स्थानबाट निस्किन चाहँदैन, त्यहीँबाट निस्किन चाहन्छ जहाँबाट आएको थियो। राम्रो पाहुना ती हुन् जो मूल ढोकाबाट प्रवेश गर्छन् अनि मूल ढोकाबाटै बिदा हुन्छन्। यदि पाहुना मूल ढोकाबाट छिरेर पछाडिको ढोकाबाट निस्किए भने तपाईको घर सफाचट हुन्छ। त जीवन पनि मूल मार्गबाटै जान चाहन्छ। त्यो स्थानलाई खुला राखिन्छ किनकि जीवनले अन्तिम क्षणसम्म पनि विकल्पहरू खुला राख्न चाहन्छ। तपाईहरू माझ कोही चिकित्सक वा प्रसूति विज्ञहरू हुनुहुन्छ भने तपाईलाई थाहा हुनुपर्ने हो, यस्ता थुप्रै घटनाहरू भएका छन्। मेडिकल मापदण्ड अनुसार भ्रूण स्वस्थ छ, सबै थोक ठिक छ भने पनि केही कारणले गर्दा मरेको शिशु जन्मिन्छ, किनकि जीवनले अझै पनि विकल्प खोजिरहेको थियो। यदि यसले गलत किसिमको शरीर बनिरहेको थाहा पायो भने जीवनमा आफ्नै कर्मको तत्त्वहरू हुन्छ अनि भ्रूणमा आमा बुबाको कर्म हुन्छ। सोही अनुरूप जीवनले त्यो गर्भ रोजेको हुन्छ। 90% समय त्यो रोजाइ सही हुन्छ वा अझ बढी सही रोजाइ हुन्छ। जीवनमा यो चेतना हुन्छ कि कहिलेकाहीँ गलत रोजाइ हुन सक्छ। यही कारणले गर्दा गर्भधारणको समयमा थुप्रै सावधानीहरू अपनाइने गरिन्थ्यो ताकि गर्भवती महिलाको वरपर फरक किसिमको वातावरण सृजना गर्न सकियोस्। हामीले त्यो छोड्दै गएका छौँ। गर्भवती महिला काममा जान्छिन्, सिनेमा हलमा बस्छिन्, जतासुकै गइरहेकी हुन्छिन्। अहिले ती सावधानीहरू चटक्कै बिर्सिएको छ।
Just hoping something better than who both of you are comes into your womb.
यही आशामा सबै सावधानीहरू अपनाइन्थ्यो कि तपाईहरू दुवैजना जो हो त्योभन्दा अझ राम्रो जीवन गर्भमा आउनुपर्छ। तपाई पति र पत्नी हुनुहुन्छ, तपाईमा निश्चित गुणहरू छन्। तपाई चाहनुहुन्छ कि आफ्नो बच्चा आफूभन्दा अझ राम्रो गुणको भइदियोस्, आफू जस्तै होइन। तपाईभन्दा अझ राम्रो जीवन तपाईको गर्भमा आउनुपर्छ। यही कारणले पत्नी गर्भवती भएको निश्चित समयपछि पतिलाई समेत भेट्न दिइँदैन थियो, किनकि उनलाई विशेष अवस्थामा राखिनुपर्ने हुन्छ। निश्चित प्रकारका विचारहरू, खास किसिमको वातावरण हुनुपर्छ। उनको प्रणालीलाई सुखद अवस्थामा राख्न खोजिन्छ। सही धूपहरू, सही ध्वनिहरू, सही मन्त्रहरू, सही खानाहरू, सबै थोक, ताकि उनको शरीर यस्तो अवस्थामा रहोस् जसले सही प्रकारको जीवनलाई स्वागत गर्दछ। अहिलेको संसारमा सम्भवतः यी कुराहरू असम्भव लाग्न सक्ला। यदि जीवन यो भ्रूणमा प्रवेश गर्यो अनि भ्रूण शरीर बन्दै जाने प्रक्रियामा त्यहाँ रहन नसक्ने भनेर जान्यो भने यो निस्किनेछ। त्यसैले यो ढोका खुला राखिएको हुन्छ। त्यो स्थान ब्रह्मरन्ध्र हो।
साथै जुन दिन तपाईँ शरीर छोड्नुहुन्छ, तपाईँ जहाँसुकैबाट निस्किन सक्नुहुन्छ, तर यदि तपाईँ ब्रह्मरन्ध्रबाट निस्किनुभयो भने त्यो शरीर छोड्ने उत्तम तरिका हो। तपाईँले सचेतन रूपमा शरीर छोड्दा जुनसुकै भागबाट निस्किए पनि ठिक छ, तर तपाईँले ब्रह्मरन्ध्रबाट शरीर छोड्न सक्नुभयो भने त्यो उत्तम हुनेछ। यसको बारेमा थुप्रै चर्चाहरू भएका छन्, साथै यसबारे किताबहरू पनि लेखिएका छन्। एउटा कुरा यो हो, यो सम्भावना निकै प्रबल छ कि मानिसहरूले अनेक थरी कल्पना गर्न थाल्नेछन्। टाउको माथि वा निधारको बीचमा मानिसहरू थुप्रै कुराहरू कल्पना गरिरहन्छन्। तपाईँले यो बुझ्न जरुरी छ, तपाईँ जुन भागमा मन केन्द्रित गर्नुहुन्छ त्यहाँ फरफराएको महसुस हुन्छ। तपाईँ यो प्रयोग गर्न सक्नुहुन्छ। कान्छी औँला यसरी राख्नुहोस् अनि कान्छी औँलाको टुप्पोमा ध्यान केन्द्रित गर्नुहोस्। एक मिनेटभित्रै तपाईँले त्यो भागमा फरफर महसुस गर्नुहुन्छ। शरीरको जुनसुकै भागमा मन केन्द्रित गरे पनि तपाईँले फरफराएको महसुस गर्नुहुनेछ। त्यसलाई आफूभित्र कुनै विशाल प्रक्रिया भइरहेको ठान्ने भुल गर्नु हुँदैन। निश्चय पनि शरीरका विभिन्न भागहरू फर्किने वा फरफराउने भइरहेको हुन सक्छ, होइन त? कहिलेकाहीँ त्यसो हुने गर्दछ। तपाईँ सुतिरहेको बेला तपाईँको शरीरको कुनै भाग फर्किन सक्छ। खास गरी तपाईँ एकदमै डराउने गर्नुहुन्छ भने तपाईँलाई त्यो पटक पटक भइरहन सक्छ। तपाईँ सहज अवस्थामा हुनुहुन्छ भने त्यो नहुन सक्छ। तपाईँमा अलिकति तनाव छ भने तपाईँको शरीरको विभिन्न भागहरूमा त्यसो हुन सक्छ। थाहा छैन म यो भनौँ कि नभनौँ, किनकि मैले भने भने तपाईँहरू अनेक थरी कुरा कल्पना गर्नुहुन्छ। यदि तपाईँ ध्यानमग्न हुनुभयो भने तपाईँहरू जुन अभ्यास गर्दै हुनुहुन्छ, शाम्भवी गर्दै जाँदा, सायद मैले यो भन्नु हुँदैन किनकि यसले नाना थरी कुराहरू उब्जाउँछ, किनकि मानिसहरू जथाभावी कल्पना गर्छन्। मानिसहरूको अनुभवमा नरहेका कुराहरू मैले नबताउने गरेको छु, किनकि उनीहरू अनेक प्रकारका कुराहरू कल्पना गर्न थाल्छन्। ठिकै छ, यदि तपाईँले यो गर्न जरुरी छैन, यो आवश्यक छैन। यदि मैले आफ्नो हातलाई आफ्नो ब्रह्मरन्ध्रबाट 4 फिट माथिसम्म राखेँ भने पनि आफ्नो हातमा स्पष्ट रूपमा यो स्वरूप महसुस गर्न सक्छु, जुन सधैँ 8 आकार जस्तो हुन्छ।
Something like an eight.
तपाईँले आफ्ना ऊर्जाहरूलाई निश्चित अवस्थामा राख्नुभयो भने यो जति बेला पनि भइरहन्छ। यो हरेक मानिसमा भइरहेको हुन सक्छ, तर यो शरीरभित्र भइरहेको हुन्छ, यो बाहिर फैलिँदैन।
Because the final two chakras out of the 114 chakras that are there in the system, two chakras are outside the body.
हाम्रो प्रणालीमा रहेका 114 चक्रहरूमध्ये अन्तिम दुई चक्रहरू शरीर बाहिर हुन्छन्। यदि भौतिक भन्दा परका आयामहरू तपाईँमा निरन्तर सक्रिय बने भने तपाईँहरूमध्ये केहीले महसुस गर्नुभएको होला, तपाईँले शाम्भवी गर्दा केही क्षणको लागि आफूभन्दा परको केही कुरा सक्रिय बनेको महसुस हुन्छ। तपाईँको भौतिक पक्षबाट पर रहेको आयाम निरन्तर रूपमा तपाईँभित्र सक्रिय प्रक्रिया बन्यो भने केही समयपछि यी दुई चक्रहरू जुन शरीरबाट बाहिर अनि सुसुप्त अवस्थामा हुन्छन् ती सक्रिय बन्दछन्। यदि ती सक्रिय भए भने तपाईँको टाउकोमाथि एन्टेना भए जस्तै हुन्छ। पुलिसको एन्टेना देख्नुभएको छ? तपाईँको टाउकोमा पनि एन्टेना जस्तै हुन्छ, जसले गर्दा तपाईँमा जीवनबारे केही निश्चित कुरा बोध हुन्छ।